क्लास 8 ओप्टी म्याथ एक्सर्साइज 1.3 पेज नम्बर 13 पार्ट 2। दुईमा पढ्नु छ हामीले write the domain and range of the following relation. Write the domain and range of the following relation. यसको डोमेन कति छ, रेन्ज कति छ निकाल्नु छ। ल, एमा छ रिलेसन 1, R1 एउटा रिलेसन हो जसको मेम्बर छ 1 1 2 4 3 9। यसमा डोमेन के छ र रेन्ज के छ? त पहिलो सेटको एलिमेन्ट के हो? डोमेन हो। पहिलो सेटको एलिमेन्ट के हो? डोमेन हो। हेर, डोमेन के भन्छ? डोमेनमा 1 अरू 2 अरू 3 पर्छ। यो के भयो? डोमेन भयो। बाटोमा एक पहिलो सेटको 1 2 र 3 के भयो? डोमेन भयो। रेन्ज के हुन्छ? Range the set of second component, set of second component के हुन्छन्? रेन्ज हुन्छ। जस्तो हेर, रेन्जमा 1 छ, 1, यहाँ 4, यहाँ 9, के भयो? रेन्ज भयो। फर्स्ट डोमेन र सेकेन्ड रेन्ज भयो। अब हेर, यसपछि आऊ नम्बर 2मा। नम्बर केमा? 2मा। हेर, नम्बर बीमा भयो। ल, यसमा निकाल्नु छ रेन्ज र डोमेन र रेन्ज, डोमेन र रेन्ज। हेर यता के हुन्छ? डोमेनमा के हुन्छ? फर्स्ट कम्पोनेन्ट के हो? ए, यसपछि बी, यसपछि सी। के भयो? डोमेन भयो। के भयो? डोमेन भयो। अनि हेर, यसपछि आऊ रेन्जमा। रेन्जमा के हुन्छ? सेकेन्ड कम्पोनेन्ट के छ? एक्स वाइ जेड भयो। यो एबिसी रेन्ज भयो, डोमेन भयो र एक्स वाइ जेड रेन्ज भयो। ल, अब आऊ तिमीहरू सीमा। कतिमा? सीमा। ल, यहाँ छ R3 के? R3 बराबर 1x 1y 1z 2x 2y 2z। Domain के हो त? पहिलोवाला डोमेन हो। अब हेर, ल त पहिलोमा के छ? 1 1 1 1 छ, यहाँ 1 छ, यहाँ 1 छ।
एउटै 1 लेखे भइहाल्छ, एउटै 1 लेखे भइहाल्छ। अर्थात् के भयो? 1। यसपछि के छ यहाँ? 2 छ, 2 छ, 2 छ, एउटै 2 लेखेपछि भइहाल्छ त 2 भयो। भयो डोमेन भयो। के भयो? डोमेन। ल, यसपछि आऊ रेन्जमा। रेन्जमा के छ? सेकेन्डवाला के हो? रेन्ज हो। सेकेन्डवाला के हो? रेन्ज हो। त्यो के छ सेकेन्डमा? हेर, एक्स छ, एक्स छ त एक्स लेख, वाइ एक्स वाइ छ त वाइ लेख, जेड छ त जेड लेख। यहाँ एक्स छ, एक्स लेखेको छ त दोबारा लेख्नु पर्दैन। यहाँ वाइ छ त वाइ लेखेको छ, दोबारा लेख्नु पर्दैन। यहाँ जेड छ, यहाँ लेखेको छ, दोबारा लेख्नु पर्दैन। भयो, यो भयो रेन्ज भयो। के भयो? रेन्ज। बस, यो डोमेन भयो, यो रेन्ज भयो। ल, यसपछि अब तिमीहरूले डीमा, कतिमा? डीमा। ल ल, यसमा के दिएछ? आर फोरमा, आर फोर बराबर 1 1 2 3 3 27। यसको डोमेन निकाल्नु छ। त्यो डोमेन के हो? फर्स्टवाला डोमेन, फर्स्टवाला डोमेन हो। त के छ फर्स्टमा? के छ? 1, यहाँ 2, यहाँ 3, ठिक छ। सेकेन्डवाला रेन्ज हो, सेकेन्डवाला रेन्ज हो। रेन्जमा के छ? 1, यहाँ 3, यहाँ 27 भयो। ल, यसपछि आऊ तिमीहरूले 3 नम्बरमा। कतिमा? 3मा आऊ तिमीहरूले। 3मा के भन्छ? Find the inverse relation of the each of the following relation. Find the inverse relation of the each of the following relation. यहाँ छ R1, R2, R3, R4। यसको इन्भर्स रिलेसन निकाल्नु छ। ल ल, त हामीले यहाँ R1 एउटा रिलेसन हो। यसको के छ? यसको 1 1 2 4 3 9 3 9। यसको इन्भर्स रिलेसन लेख्नु छ, अर्थात् व्युत्क्रम सम्बन्ध लेख्नु छ। व्युत्क्रम सम्बन्ध अर्थात् इन्भर्स रिलेसन। त के हुन्छ यसको? हेर त, R1 छ त व्युत्क्रममा के हुन्छ? R1 minus 1 बराबर के हुन्छ? उल्टो उल्टो गरिदेऊ, यताको यता, यताको यता, त एक एक एकको एक एक हुन्छ। यसमा 2 4 छ त 4 2 हुन्छ। यसमा 3 9 छ त 9 3 हुन्छ। यी के भयो? इन्भर्स रिलेसन अर्थात् व्युत्क्रम रिलेसन भयो। अब हेर, अर्को नम्बरमा आऊ तिमीहरूले, नम्बर बीमा। नम्बर बीमा छ R2। R2 बराबर के छ? X A Y B Z C। अब हेर, यसको इन्भर्स रिलेसन अर्थात् व्युत्क्रम रिलेसन के हुन्छ? R2 minus 1, R2 माइनस 1 बराबर के हुन्छ? उल्टा गरेर यसलाई के हुन्छ? एक्स ए एक्स ए छ, ए एक्स हुन्छ। यसमा वाइ बी छ त बी why हुन्छ। भयो। यहाँ जेड सी छ त सी जेड हुन्छ। भयो। ल, यसपछि आऊ तिमीहरूले नम्बर सीमा, नम्बर सीमा आऊ तिमीहरूले। ल, यहाँ छ आर थ्रीमा छ, आर थ्री बराबर 1 8 2 9 3 10। यसको इन्भर्स के इन्भर्स रिलेसन अर्थात् व्युत्क्रम रिलेसन त के हुन्छ? आर थ्री माइनस 1 बराबर के हुन्छ? 1 8 छ 8 1 लेख्ने, 2 9 छ त 9 2 लेख्ने, यहाँ 3 10 छ त 10 3 लेख्ने। भयो, व्युत्क्रम रिलेसन भयो। अब आऊ तिमीहरूले नम्बर डीमा, नम्बर डीमा। ल ल, यहाँ छ आर फोर बराबर 2 1 3 2 4 4 3 4 3। अब हेर, यसको इन्भर्स रिलेसन अर्थात् व्युत्क्रम रिलेसन सम्बन्ध। अब हेर तिमीहरूले, ल हेर तिमीहरूले, यहाँ आर फोर माइनस 1 बराबर के हुन्छ? 2 2 1 छ 1 2 लेख्ने, यसपछि 3 2 छ त 2 3 लेख्ने, यसपछि 4 3 छ त 3 4 लेख्ने। भयो। यो भयो व्युत्क्रम रिलेसन भयो, अर्थात् इन्भर्स रिलेसन भयो। ल, यसपछि आऊ तिमीहरूले नम्बर 4मा, कतिमा? नम्बर 4मा यहाँ भन्छ find the domain, range and inverse of relation R from the given figure। यहाँ छ आर बराबर A to B, R such that A to B। यसको रेन्ज निकाल्नु छ र डोमेन निकाल्नु छ र इन्भर्स रिलेसन निकाल्नु छ। ल, यहाँ छ यो सेटमा 10, 20, 30 एलिमेन्ट छन्, यो सेटमा 20, 40, 60 एलिमेन्ट छन्। यसको रिलेसन यसमा छ, यसको रिलेसन यसमा छ। त फर्स्ट के भन्छन्? All the set of first component is called domain। पहिलो एलिमेन्टको के हुन्छ? डोमेन हुन्छ। त्यो के डोमेन के पर्छ? 10, 20, 30 भयो। ल, पहिलो एलिमेन्टमा पहिलो सेटको एलिमेन्ट यो हो, त्यो के पर्छ, के भयो? डोमेन। अनि सेकेन्ड सेटको यो सेकेन्ड सेटमा यो पर्छ, त्यो के भयो? यो रेन्ज। हेर, 20, 40, 60 रेन्ज भयो। ल, यसपछि अब तिमीहरूले के निकाल्ने यसमा भन्छ इन्भर्स रिलेसन, यसको इन्भर्स रिलेसन निकाल्ने, अर्थात् हेर आर माइनस वान के हुन्छ? हेर यो आर माइनस वान हुन्छ। हेर यहाँ 20 छ त 20 को यहाँ 10 छ, 10 भयो। यहाँ कति छ? 40 छ, यहाँ 20 छ भयो। यहाँ 60 छ, यहाँ 30 छ, 60 30 के भयो? इन्भर्स रिलेसन भयो। अब तिमीहरूले यसलाई जोड्नु पर्यो, जोडेको छैन हामीले। यो हेर, यो 10 20मा जान्छ, 20 40मा जान्छ, 30 60मा जान्छ भयो। ल त यो 10 20 छ, इन्भर्समा भयो 20 10 अनि 40 20 अनि 60 30 भयो। अब हेर यसको चित्र बनाइदेऊ। ल हेर, ल यहाँ 20 40 60, यहाँ 10 20 30 भयो। अब हेर यो के भयो? R minus one, R minus one भयो। अब हेर यसमा मिल्छ, यो यसमा मिल्छ, यो यसमा मिल्छ। के भयो? इन्भर्स रिलेसन भयो। अब हेर तिमीहरूले यसैको बीमा हेर तिमीहरूले। यसमा यहाँ दुईटा सेट छ, यो एउटा सेट यो हो, एउटा सेट यो हो। ल रिलेसन are छ, त्यसको डोमेन निकाल्नु, के निकाल्नु छ? डोमेन। त हेर डोमेनमा के पर्छ? फर्स्ट सेटको के हुन्छ कम्पोनेन्ट? त फर्स्ट सेट कुन छ? 1 2 3 4 के भयो? डोमेन भयो, domain of R, domain of R भयो यो। अनि रेन्ज अफ are के हुन्छ? सेकेन्ड कम्पोनेन्टको एलिमेन्ट, सबै एलिमेन्ट सेकेन्डको के भन्छ यहाँ? 1 8 27 64। सेकेन्ड एलिमेन्टको के भयो? सेट भयो रेन्ज, एलिमेन्ट भयो रेन्ज भयो। अब हेर यसको इन्भर्स रिलेसन निकाल्ने, इन्भर्स रिलेसन अर्थात् व्युत्क्रम रिलेसन। त हेर तिमीहरूले, ल त हुन्छ यहाँ R1 बराबर के हुन्छ? R1 R minus 1, R minus 1 बराबर के हुन्छ? 13। यहाँ 1 1 1 1 छ, उल्टा के हुन्छ? 1 1, त उल्टा 1 1 1 2 8 2 8 छ, त उल्टा के हुन्छ? 8 2। 3 27 छ, त उल्टा के हुन्छ? 27 3, 27 3। 4 64 छ, त उल्टा के हुन्छ? 64 4, 64 4। यो के भयो? Are inverse, are inverse भयो। के भयो? Are inverse भयो। अब हेर चित्र बनाउँ त्यसको। हेर उल्टो गर, यसलाई उल्टो गरिदेऊ, के गरिदेऊ? यसलाई उल्टो गर, यसलाई यता र यसलाई यता गरिदेऊ। यता के छ? 1 8 27 27 64 छ। यता के छ? 1 2 3 4। अब हेर यहाँ लेख आर माइनस 1, यो 1मा 1 जान्छ, 8मा 2 जान्छ, 27मा 3 जान्छ, 64मा 4 जान्छ। भयो, यो के भयो? इन्भर्स रिलेसन भयो। ल अब अर्को च्याप्टर, अर्को हिसाब भोलि पढाउँछु। धन्यवाद।